To our लाज लाग्यो बोलिरहनु।
के गर्नु?
हामी चाहिँ आइपुग्न लागेका छौँ, अब नजिक नजिक त आइपुग्न लाग्यौँ। तर हामी जति गए पनि लोकेसन बिर्सिन्छौँ हामी। घामले गर्दा मुख आधा कालो आधा सेतो आएको छ। हामी अर्को पुलनेरि हुनुपर्ने। मम्मीले चाहिँ
गाह्रै भयो।
बे जतै
राख्ने हो।
होइन, घरमा चाहिँ स्कुटर छ, पूजा गरेर राखेको छ भनेर डाइलग दिनुहुन्छ, खालि डाइलग दिएको।
दुइटा दुइटा स्कुटर
फेरि
पाएन, बिचबाट छिरे भए राम्रो हुन्छ, त्यही भएर पनि।
बिच हामी अलि अगाडि झऱ्यौँ, अलिक धेरै टाढै झऱ्यौँ। र उहाँहरूले अस्ति दिदी भाउजूले हामीलाई यताबाट अर्को पुलबाट देखाउनु भएको थियो बाटो, तर फेरि हामी पहिला जे गरेको गल्ती त्यही नै गरिरहेको छौँ दोहोऱ्याएर। उहाँहरू हामीभन्दा एकैछिन अगाडि मात्र आएको जस्तो लाग्यो हामीलाई।
गाडी हामीभन्दा अघि छ, पछि पछि हामी छौँ।
हामीले त धेरै बाटो चाहिँ बिर्सिन्छौँ, अब मिस्टेक बाटो पुग्छौँ पुग्दैनौँ। मैले योपालि गुगल म्याप नहेरी आएको हो कि, अस्ति गुगल म्याप हेरेर आएको थिएँ, त्यतिबेला ठिक थियो बरु, आज पनि त्यही हो। हामी चाहिँ मम्मी भेट्ने हिँड्ने होइन मम्मी?
तिनजना मम्मीहरूले भेट्ने।
हामी दुईजनाले तिनवटा मम्मी अनि दिदीहरूलाई भेट्न जाँदैछौँ। अब हाम्रो ठिक 15 पाइला जति बाँकी होला, 15-20 पाइला जति। हेरौँ है, let's see. घाममा त्यस्तो हुन्छ, मुख पल्काएछ।
घाम छ हौ, घाम छ।
राति राति घाम अस्ताउने बेला हुन लागिसक्यो। हामी चाहिँ यस बेला घुम्न निस्केका छौँ होइन मम्मी? देखिरहनु भयो नि हाम्रो अनुहार।
फोन आइरहेछ,
तर अहिले घाम फोन आयो, नजिक नजिक आइपुग्यो भन्छौँ, हिँडेको हिँडेछौँ हामी।
आइसक्यो अब।
आइसक्यो।
छैन।
स्कुटरमा भए सनाना पुग्थ्यो। आजको हाम्रो स्काई this वातावरण यस। यहाँ कोही हुनुहुन्छ? नमस्ते।
नमस्ते नमस्ते, welcome. नमस्ते मम्मी।
सन्चै हो सिन्का?
सन्चै गाडी चाहिँ उता पुऱ्याएर म आज ड्राइभरले कता उतै अगाडि बहिनीकोमा।
हामी क्यामेरा देख्ने बित्तिकै ठ्याक्कै यस्तै गर्नुपर्छ, आइब्रो यस्तै गरेर हल्लाएर मिलाएर हाँसेर स्माइल दिएर बस्नुपर्छ, पोज दिनुपर्छ। ल लकै ढल्छ केटा डऱ्याम डऱ्याम, मकै बदमास कऱ्याम पऱ्याम। अरे
यहाँबाट हामीले मम्मीहरूलाई लिएर घरतिर लाग्यौँ। घरमा चाहिँ साराको एक्जामको प्रिपेयर भइरहेको थियो। यो हामी आमा छोरीको टिकटक हो र यो चाहिँ मेरो आउटफिट हो। ढेन टुङ टुङ। यो चाहिँ एकदमै लोकल अर्ग्यानिक र ताजा ताजा रहेको आँप हो। खानुपर्ने रहेछ भने मेरो घर आउनुहोस्। छिमेकी आन्टीले पनि मिठो मिठो रहेछ, मिठो छ भन्दै हुनुहुन्थ्यो, घरको याद आयो भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ थियो हाम्रो मेन पार्ट, यहाँ हाम्रो भेटघाट थियो, तर मैले भिडियो लिन बिर्सेँ guys. So thank you so much for watching this video.